Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Hello everyone, so welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I am Akriti and you're currently watching News 24 Television. So आजको प्रोग्राम स्टार्ट गर्नु अगाडि पनि हरेक प्रोग्राममा जसरी फर्स्टमा चाहिँ हाम्रो स्पोन्सर्सहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सो हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, Beautiful by Nature. We are powered by Current Hot and Spicy Noodles. त्यस्तै गरी we are supported by Sancho, स्पर्श आनन्दको, आयुर्वेदिक ओखती साबुन, स्वास्थ्य र सौन्दर्यको लागि। त्यस्तै गरी हार्दिक आइभीएफ फर्टिलिटी सेन्टर, जहाँ सपनाहरू वास्तविक बन्छन्। र लास्टली बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। सो मैले स्पोन्सर्सहरूलाई त thank गरिहालेँ। अब कुरा गरौँ आजको सोमा चाहिँ मैले के के गरेँ भनेर। फर्स्टमा चाहिँ हामीहरू कुरा गर्छौँ गेम सेगमेन्टको। सो यो पालि पनि हामीहरू बाहिर गएर एउटा स्पेसल ठाउँ, तपाईँहरू सबैजना जानु पनि भइसक्यो होला, किनभने त्यो ठाउँ चाहिँ मोस्ट पपुलर ठाउँ हो काठमाडौँको। सो सुरुमा चाहिँ हामीहरू त्यो गेम सेगमेन्टतर्फै लागौँ। Hello everyone, so Brand War Season 3 को आजको एपिसोडको गेम सेगमेन्टको लागि हामीहरू चाहिँ आएको छौँ पाटन दरबार स्क्वायर। तपाईँहरूले पनि मेरो ब्याकग्राउन्ड हेरेरै थाहा पाउनु भइसक्यो होला, this is Patan भनेर। अनि पाटनमा आज यति धेरै भिडभाड छ, अनि I am so excited to go around and ask so many different क्वेसन्सहरू। अनि I am even more excited to see को कोले चाहिँ मिलाउनुहुन्छ भनेर। Let's go. So मैले चाहिँ भर्खरै हाम्रो फर्स्ट कन्टेस्टेन्ट भेटाइसकेँ होइन, यहाँ पुरा बसिराख्नु भएको रहेछ। सो हाई दाई, हजुरको नाम?
हाई, अभिषेक कुँवर।
अभिषेक कुँवर।
हजुर।
सो आज पाटन घुमघाम के के गर्दै हुनुहुन्छ?
ए, पाटन घुमघाममा। हजुर।
आइराख्नुहुन्छ पाटन चाहिँ?
हजुर, म यतै बस्छु नजिकै।
ए नजिकै बस्नुहुन्छ, कता?
हजुर, यता शङ्खमूलतिर बस्छु, यता साइड।
ए ओके, मेरो पनि पहिला कलेज यता नजिकै थियो, अनि हामी पनि पाटन एकदमै घुम्थ्यौँ कि।
ए,
सो तपाईँलाई चाहिँ पाटनमा एकदमै रमाइलो लाग्ने कुरा चाहिँ के के हो त?
यतातिरको यो भयो, यो परिवारहरू भयो, मन्दिरहरू भयो, राम्रो लाग्छ यतातिर।
अनि खानेकुराहरू यसो त्यस्तो चाहिँ छ कि फेभरेट?
छैन, खानेकुराहरू फेभरेट छैन।
यसो मतलब दाइलाई चाहिँ एकदम बसेर आनन्दसँग मान्छेहरू हेर्ने के रहेछ त, जे होस् भाइब चाहिँ मनपर्छ पाटनको।
हजुर।
सो आज चाहिँ हामी स्पेसली के गरिरहेछौँ भन्दाखेरि गाउँ खाने कथाहरू सोधिरहेको छौँ। अनि गाउँ खाने कथा चाहिँ दाइ थाहा छ?
छ।
थाहा छ?
थाहा छ, भन्नु, सोध्नु न।
ओहो, पुरा एक्साइटमेन्ट आइसक्यो है, थाहा छ भन्नुहोस् न अरे।
त्यस्तो होइन, तैपनि अलिअलि, धेरै त आउँदैन।
हो ओके, म हजुरलाई चाहिँ सिम्पल खाले नै सोध्छु है त। मेरो खुट्टाहरू छ तर म हिँड्न सक्दिनँ, म के हो?
मेरो खुट्टाहरू चाहिँ म हिँड्न सक्दिनँ।
हजुर,
ओहो, गाह्रो नै भयो त्यस्तो।
अब आउँछ भन्नुभएको थियो त।
अब धेरै त आउँदैन, थोरै थोरै आउँथ्यो।
सोच्नु त सिम्पल नै छ, खुट्टाहरू छ तर हिँड्न सक्दिनँ।
भनेपछि खुट्टा छ, हिँड्न सक्दैन।
हजुर, म अब 10 काउन्ट गर्छु है त दाइ। 1 2 3 4 5 6 7 8 9, पास।
खै, पास।
9मै पास भन्नुभयो। एन्सर चाहिँ हो दाइ टेबल, चेयर, खाट भन्नु त होइन त, सबैको खुट्टा हुन्छ तर हिँड्न सक्दैन नि त।
ए हो, हस्, हुन्छ।
तर thank you दाइ फर पार्टिसिपेटिङ, सोध्ने बित्तिकै हुन्छ भनिहाल्नुभयो। धेरै धेरै धन्यवाद, रमाइलो गर्नुहोस् त।
हस्।
Thank you, take care.
हस्, thank you.
So हामीसँग चाहिँ हाम्रो सेकेन्ड कन्टेस्टेन्ट हुनुहुन्छ होइन। हाई दाइ।
हाई बहिनी।
सो हजुर पनि आज पाटन घुमघामै हो?
हजुर, पाटन घुमघाम अनि यसो रमणीय ठाउँ भनेर यसो घुमघाम गर्न आएको त्यत्तिकै।
ए रमाइलो भइरहेछ अहिले?
हजुर, रमाइलो भइरहेछ।
चिसो चाहिँ बढेको छ है?
चिसो बढेको छ, त्यस्तै छ। हजुर, चेन्ज भएको छ, चिसो भइरहेछ।
एकदमै वेदर चाहिँ चेन्ज भइरहेको छ क्या अहिले, तर दसैँ तिहारपछि भए पनि घाम ताप्न रमाइलो हुन्छ पाटन आएर।
दसैँ घाम ताप्न हुन्छ दिउँसोतिर, यसो केही सहज हुन्छ यतातिर बस्नलाई, त्यस्तै भनौँ न।
हजुर, त्यही भएर दाइ आउनुभएको छ है।
हजुर, त्यही भएर यस्तो घुम्न आएको।
सो दाइलाई चाहिँ कतिको गाउँ खाने कथाहरू थाहा छ कि थाहा छैन?
गाउँ खाने कथा त्यत्तिको हो, प्रायः त आउन्न मलाई त्यस्तो, अलिअलि भयो नि अब यसो टुक्कै टुक्का।
ट्राई गरिदिउँ न त है।
हजुर,
है, सो म हजुरलाई चाहिँ एकदमै सिम्पल क्वेसन सोध्छु होइन।
हुन्छ हुन्छ।
क्वेसन चाहिँ के हो भन्दाखेरि, म समय अनुसार बदलिन्छु, म के हो?
ओके। म समय अनुसार बदलिन्छु भनेको
ल।
एउटा त मानिस पनि हुन सम्भव हो।
त्यो त हो, तर मानिस चाहिँ होइन है।
हजुर, मानिस चाहिँ होइन।
अर्को के होला त दाइ?
समय जस्तै बदलिन्छु भनेपछि खै अलि कन्फ्युज नै भनौँ न।
कन्फ्युजिङ नै छ अलिकति, तर I think सक्नुहुन्छ होला।
हजुर हजुर, अलि सम्भव भएन भनौँ।
सक्नु भएन?
हजुर, पास पास।
पास। एकछिन अझ सोच्ने कि?
के सोच्ने फेरि, समय जस्तै भनेपछि ल पास भनिदिउँ।
दाइले चाहिँ पास भन्नुभयो, तर मैले चाहिँ दाइलाई है क्वेसन सोध्नुभन्दा अगाडि नै दाइलाई हिन्ट दिइसकेको थिएँ कि दाइ यस्तो अहिले मौसम चेन्ज भइरहेछ, वेदर चेन्ज भइरहेको छ, एन्सर चाहिँ मौसम नै थियो कि, त्यसैले दाइसँग पुरा कुरा पनि, हजुर कुरा पनि गरेको थिएँ। तर thank you दाइ, Participate गर्नुभएकोमा एकदमै रमाइलो गर्नु।
Thank you. हुन्छ हुन्छ बहिनी, thank you.
मैले नाम चाहिँ सोध्न बिर्सेँ दाइ।
Chetraj Kunwar मेरो नाम।
ओके, चेतराज दाई हुनुहुन्छ है, धेरै धेरै धन्यवाद पार्टिसिपेट गर्नुभएकोमा। हस्, thank you दाई, हस्, बाई। सो हाई एभ्रिवान, हामीसँग हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ है, एकदमै एक्साइटेड हुनुहुन्छ जस्तो छ, फेस हेर्दै थाहा हुन्छ है, पुरा स्माइल दिइराख्नु भएको छ है। सो हाई, हाई भन्दा पनि पुरा हाँसो निस्किरहेछ।
हेलो।
अनि उहाँ मात्र नभएर उहाँको ग्रुपै छ पछाडि उहाँलाई सपोर्ट गर्नको लागि होइन। अनि भाइको नाम उत्कर्ष।
उत्कर्ष श्रेष्ठ।
सो आज पाटनमा घुमघाम कि के हो?
यस, आज मेरो बर्थडेको उपलक्ष्यमा आएको यता।
बर्थडे हो? So happy birthday to you, happy birthday to audience.
Yes, thank you, thank you, thank you.
हाम्रो सबैजनाले पनि प्लिज है कमेन्टमा गएर उत्कर्ष भाइलाई ह्याप्पी Birthday विस गर्नु।
Happy birthday.
यसो कति वर्ष भयो भाइ?
अहिले म 13 वर्ष भए।
13 इयर्स। अनि 13 इयर्समा ग्रुपैसँग साथीहरूसँग घुम्न?
घुम्न अब पहिला पहिलाको कुरामा चाहिँ पहिला पहिला अलाउ गर्न थियो, अहिले चाहिँ गर्न मिल्यो नि त, अहिले त गर्ने हो नि त।
अब भाइ ठुलो भयो नि त, 13 इयर्स भयो नि त, 13 के?
अनि 13।
सो कस्तो लागिरहेछ त बर्थडेमा?
धेरै नराम्रो, मलाई बर्थडे जस्तो पनि लागेको छैन। पहिला पहिला सानो हुने बेला, अब म सानै छु तर नि, बट then 7 years हुने बेला यताउति त्यहाँ पुरा फ्यामिली मिलेर सेलिब्रेट गर्थ्यो होइन। अहिले त सबै साथीहरूसित फेरि सेलिब्रेट गर्न हल्का ऊ छ नि, Different type होइन।
Different.
फर्स्ट बर्थडे भने पनि हुन्छ नि
This is your first birthday साथीहरूसँग बाहिर?
साथीहरूसँग बाहिर चाहिँ फर्स्ट हो, बट then like साथीहरूसित चाहिँ घरमै गर्थेँ पहिला।
तर अब के तिमीले ट्रिट दिइरहेको कि के हो आज?
अब मैले त ट्रिट दिनुपर्छ, भुक्कर साथीहरूले सबै खाने हो।
मलाई पनि लाने होला नि त उत्कर्ष, मलाई लाने हो।
तपाईँले पर्फ्युम दियो भने लिएर जानु सोध्छु।
ल है त, तिम्रो एन्सर मिलायो भने चाहिँ म पर्फ्युम पक्का दिन्छु है त।
ल ल ल।
सो म एकदमै सिम्पल क्वेसन सोध्छु उत्कर्षलाई। सो के चाहिँ पानीले बनेको हो तर पानीमा हाल्यो भने मरिहाल्छ?
पानीले माछा होइन, ए पानीमा हाल्यो भने मरिहाल्छ।
माछा त निकाल्यो भने मर्छ, मर्छ एज इन अब लाइक टिक्दैन पानीमा भनौँ,
मर्छ। टिक्दैन, लाइक टिक्दैन मतलब डिसपियर, कस्तो डिसपियर हुन्छ, डिजल्भ हुन्छ।
या डिसअपियर, डिजल्भ त्यस्तो हुन्छ। I think you can just answer हौ, यो त सजिलो छ।
Air.
Air, how is
ए कस्तो कसलाई त्यो ओसनले नि एयर, then यसलाई आइसक्यो
air अलिक मिलेन है। ओ यहाँ उत्कर्षको साथीहरू चाहिँ पुरा एन्सर आइसक्यो भनिरहेको छ, एयर भनेछ उत्कर्षले।
होइन, but then it's wrong.
Yeah it's wrong. उसले अलिकति साइन्टिफिक वे युज गरेर इभ्यापोरेसनहरू हुन्छ नि, साइन्स एकदमै राम्रो छ जस्तो छ उत्कर्षको।
त्यस्तै युज गरेर चाहिँ गर्न खोज्यो।
या तर यो साइन्समा तिमीले स्योर पढेको छौ if you're 13 years old Utkarsh.
Yes.
उत्कर्षको हाँसो नै कस्तो मिठो कि मलाई यस्तो रमाइलो लागिरहेको छ ऊ हाँसेको देखेर।
Like
ल उत्कर्ष भन।
keep smiling होइन।
Yeah
मलाई एन्सर चाहिँ थाहा भएन, but then
no you can try.
what can it be? तपाईँ सिम्पल भनेर मलाई हार्ड क्वेसन सोधिरहेको छ यता।
No, something that is made of water अनि that can dissolve when you put it inside water के। Maybe because I asked नेपालीमा त्यसैले तिमीलाई त्यस्तो लागेको होला।
Something can be dissolve.
That is made of water. What is made of water, Utkarsh?
पानी। Just kidding.
ल म अर्को पनि हिन्ट दिन्छु होइन। Maybe whenever you have a drink त्यो बेला चाहिँ त्यो कुरा चाहिँ काम लाग्छ, drink.
Salt.
Utkarsh! No, last chance है उत्कर्षको लागि, last chance.
के?
Come on
Baby, come on.
come on come on come on.
Freezer. Freezer.
अर्को यहाँ हाम्रो ब्याकग्राउन्डबाट पनि उसलाई दिइसक्नु भयो होइन।
Ice, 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 bro.
Bro ब्रो ल के को सरी नि, तर I think birthday boy भएको भएर चाहिँ उत्कर्षलाई आज मैले अलिकति धेरै चान्सेस पनि दिएँ होइन, नत्र सुरुमै रङ भनेको भए हामीले चाहिँ मोस्टली सरी भन्थ्यो।
भन। Sorry, sorry, sorry.
तर कङ्ग्रेचुलेसन्स उत्कर्ष।
Thank you.
अब you're getting बेला भिटाको तर्फबाट यो पर्फ्युम होइन, तिमीले पर्फ्युम लाउँछौ?
Yeah, but then my father uses it, so it
So this is going to be a gift to your father.
yes, मेरो बर्थडे भयो नि मेरो बाबालाई।
ल देख्नुभयो, तपाईँहरूले पनि आफ्नो बाबाको लागि केही गिफ्ट किनिदिनु यहाँ उत्कर्ष जस्तो है। So such a cutie. Thank you so much Utkarsh for participating. Happy birthday.
Thank you. Happy birthday to me.
I was like okay, मलाई पो विस गर्न लाग्यो भनेर। So happy birthday Utkarsh.
Okay.
Do you have anything to say to the audience?
Yes, keep smiling, always be happy and skibidi skibidi.
Yeah, thank you Utkarsh.
Thank you.
हस्, बाई बाई। हामीसँग हाम्रो नयाँ कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ है। हजुरको नाम?
पलिस्ता श्रेष्ठ।
पलिस्ता।
हजुर।
हजुर, अनिता।
अनिता महर्जन।
पलिस्ता र अनिता है। सो पाटन घुम्नलाई आउनुभएको, यत्तिकै चिल गर्न, रमाइलो गर्न। रमाइलो भइरहेछ। मैले टाढाबाटै देखिरहेको थिएँ पुरा गफ गफ, अनि म पनि I was missing my friends, किनभने म पनि यता नजिकै कलेज पढेको हो कि, अनि हाम्रो चाहिँ छुट्टी हुने बित्तिकै हामी चाहिँ मोस्टली पाटनमा आएर पुरा यसरी नै बसिरहेको हुन्थ्यो। So what's your maybe favourite activity के अरे पाटनतिर गर्ने चाहिँ?
यतिकै बस्ने।
यति बस्ने नै हो या चिल नै?
जस्ट चिल।
मेरो पनि त्यस्तै नै हो। सो आज चाहिँ हामीहरू यहाँ आएर सबैजनालाई यो गाउँ खाने कथाहरू अनि त्यस्तो त्यस्तो सोधिरहेको थियौँ कि। सो हजुरहरूलाई कतिको गाउँ खाने, ओहो कस्तो राम्रो हावा चलेको, मेरो हिरोइन मोमेन्ट फिल भयो मलाई। सो हजुरहरूलाई चाहिँ लाइक कतिको गाउँ खाने कथाहरू आउँछ त, थाहा छ त?
त्यति त थाहा छैन।
थाहा छैन, खासै थाहा छैन।
थाहा छैन।
सो म हजुरहरूलाई सिम्पल नै सोध्छु है त। सो के हो भन्दाखेरि मेरो क्वेसन अघि एकजनाले मिलाउनु नि भएको थिएन, सो त्यही नै सोध्छु। मेरो खुट्टाहरू छ तर म हिँड्न चाहिँ सक्दिनँ, म के हो?
खुट्टा छ तर हिँड्न सक्दिनँ।
सोचिराख्नु भएको छ है।
के होला त? खुट्टा छ तर हिँड्न सक्दिनँ।
थाहै भएन।
पास। अलिकति एउटा पनि ट्राई नगर्ने, एउटा एन्सर लाइक यो होला कि भनेर?
मकैको त्यो ढोड हुन्छ नि त्यस्तो।
अलि मिलेन। सो म भनिदिन्छु है त, राइट एन्सर चाहिँ table, chair, bed. So I think है यो सोको सबैभन्दा रमाइलो लाग्ने पार्ट चाहिँ मलाई चाहिँ होइन, जब पनि म क्वेसन्सहरू सोध्छु अनि कतिजनाले मिलाउनु हुँदैन नि त, अनि नमिलाइसकेपछि चाहिँ मैले एन्सर ठ्याक्क भनिदिँदाखेरि त्यो ठ्याक्क एक्सप्रेसन हुन्छ, ए यो पो हो, अहिले भर्खर पनि के ठ्याक्क हजुरहरूको एक्सप्रेसन यो पो थियो मलाई यस्तो कस्तो क्युट थियो होइन। So thank you so much for participating Palista and Anita, एकदम नाइस मिटिङ you. Maybe अरू कुनै ठाउँमा पनि we do this regularly, so कतै भेट भयो भने फेरि गर्नुपर्छ, त्यो बेला चाहिँ है जित्नुपर्छ है। म सिम्पल, अझ सिम्पल क्वेसन सोध्छु। So thank you for your time, take care, enjoy, chill अझ। हस्, बाई बाई। अब हामीहरू छौँ हाम्रो नेक्स्ट कन्टेस्टेन्ट्सहरू खोज्न। हामीसँग हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ होइन, हजुरको नाम?
अक्षोभ्य।
अक्षव्य।
हजुर।
Akshabya.
हजुर।
So what means Akshabya?
Buddha हो, बुद्धको नाम हो।
Buddha हो। ओहो, भाइ पनि बुद्ध जस्तो पुरा ज्ञानी छ कि कस्तो छ? मुख हेर्दा चाहिँ देखिँदैन होइन, पक्का पनि। छौ ज्ञानी एकदमै एकदम।
छ, ज्ञानी छ एकदमै। ज्ञानी।
So Akshabya, how old are you?
13।
30 नै हो।
हजुर।
अनि कुन क्लासमा?
म 7मा।
7मा। Which school?
हजुर, Modern Indian.
Okay, Modern Indian School होइन। अनि what's your favourite subject? केही पनि छैन कि क्या? No, you can say that subject है, गेम्स होइन ल।
सब्जेक्ट भन्ने चाहिँ थाहा भएन होइन, पढ्न चाहिँ पढ्दिनँ तर
पढ्दैनौ? एउटा त होला नि फेभरेट, लाइक साइन्स हो मेरो फेभरेट सब्जेक्ट, इङ्ग्लिस हो, त्यस्तो हुन्छ नि, एउटा त होला। कुनै पनि छैन सब्जेक्ट फेभरेट छ? ल, what is your hatest subject?
Science, math, English, social study सबै।
साँच्ची? Oh my God, I'm so surprised होइन। अक्षव्यले पुरा बुद्ध हो मेरो नाम भनेको मिनिङ भनेर भनेको थियो, अनि म त पुरा ज्ञानी अनि पुरा पढेको पढे गर्ने सोचिरहेको थिएँ, तर I love that attitude. So Akshabya, तिमीलाई कतिको क्वेसन्सहरू यस्तो गाउँ खाने कथाहरू आउँछ कि आउँदैन?
Out of 10, -10.
Yeah, out of 10 how much? -10। So I'll ask you गाउँ खाने कथाको सट्टा अलिकति डिफ्रेन्ट खाले क्वेसन है त। सो यो मिलायो भने चाहिँ ल अक्षव्य चाहिँ एकदमै है वाइज स्मार्ट भनेर प्रुभ हुन्छ है त। है अक्षव्य, उसलाई लाज लागिसक्यो जस्तो छ। So Akshabya, you can only look at me है, you can't look at your friends है यो एन्सर दिँदाखेरि चाहिँ, नत्र त साथीहरूले हेल्प गरिदिन्छ। सो मेरो क्वेसन हो, 1 केजी कटन र 1 किलो फलाममा कुन चाहिँ हेभियर हुन्छ?
सेम.
ओके, यो एकदमै ठुलो ठुलो मान्छेहरूले बिगारिरहेको हुन्थ्यो। सो जस्ट प्रुभ भयो होइन द्याट अक्षव्य उसको नाम जस्तै is very wise होइन, टक्क क्लासमा सबै सब्जेक्टहरू हेटेस्ट भए पनि उसले हुन्छ नि उसको जेनरल नलेज अनि यस्तो चाहिँ लजिकल थिङ्किङ चाहिँ दामी रहेछ है त अक्षव्य।
हस्,
सो we have बेलाभिटाको gift hamper for Akshabya. Congratulations Akshabya.
thank you, thank you, thank you.
तिमी चाहिँ युज गर्छौ पर्फ्युम?
गर्छु।
अब त गर्नु परिहाल्यो नि, कसैलाई इम्प्रेस गर्न युज गरेको छ कि छैन अहिलेसम्म? ओ हाँस्यो है भनेपछि no comments, no comments at all.
No comments,
So do you have a girlfriend?
no comments, no comments.
Okay भनेपछि त बुझिहाल्यो नि, नो कमेन्ट्स भनेपछि त, नो कमेन्ट्स भनेपछि बुझ्यो क्या हामीले, अक्षव्य केही बुझाउनु पर्दैन हामीलाई।
होइन होइन, छैन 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 छैन।
So Akshabya, what's your last message to our audience?
Be the change you see in the world. Be the change that you see in the world. That's it.
Oh my God, कस्तो मलाई wow, I'm touched. Thank you Akshabya for your time है, अनि congratulations again.
Yes, thank you.
So let's do a bye bye bye.
Bye bye.
ल, welcome back after this short commercial break. You are currently watching News 24 Television. अब ब्रान्ड वार्सलाई फेरि अगाडि बढाउनु अघि चाहिँ फेरि पनि हाम्रो स्पोन्सर्सहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो टाइटल स्पोन्सर रहेको छ जोय ब्युटिफुल बाई नेचर, त्यस्तै गरी we are powered by Current Hot and Spicy Noodles, supported by Sancho, Ayurvedic Okati Sabun, Hardik IVF Fertility Center र लास्टली बेलाभिटा। तपाईँहरूले गेम सेगमेन्ट त हेरि नै सक्नुभयो अनि एकदमै रमाइलो पनि भयो होला। हामीलाई चाहिँ सबैभन्दा रमाइलो पार्ट जब अडियन्सले एन्सर मिलाउँछन् अनि गिफ्ट दिन लाग्छ, गिफ्ट दिनतर्फ लाग्छ। अनि त्यही बेला चाहिँ म धेरै क्वेसन्सहरू पनि सोध्छु अनि कतिजनाले चाहिँ तपाईँहरू कतिको पर्फ्युम युज गर्नुहुन्छ भनेर पनि सोधिरहेको हुन्छु, प्रडक्टको बारेमा धेरैले युज गर्नुहुन्छ पनि भनेर भन्नुहुन्छ। कतिले चाहिँ अब गिफ्ट पाएँ त्यसैले अब चाहिँ मेरो लागि यो नयाँ प्रडक्ट एक्सपिरियन्स गर्ने मौका हुन्छ भनेर भन्नुहुन्छ। अनि यही सन्दर्भमा चाहिँ म के पनि भन्न चाहन्छु भन्दाखेरि Brand Wars isn't just about entertainment, it is about talking about different kinds of products. त्यसैले अब चाहिँ ढिलो नगरिकन लागौँ हाम्रो प्रडक्ट सेगमेन्टतिर। योपालि पनि एकदमै इन्ट्रेस्टिङ प्रडक्ट छ, हजुरहरू आफै हेर्नु है त। आज हाम्रो प्रडक्ट रिभ्यूको लागि चाहिँ एउटा एकदमै स्पेसल ब्रान्ड छ, यो चाहिँ हो बेलाभिटा। तपाईँहरूले पक्कै पनि यसको नाम सुन्नु नै भएको छ होला। बेलाभिटाको चाहिँ एकदमै वाइड रेन्ज अफ पर्फ्युम्सहरू हुन्छ अनि यो चाहिँ यस्तो प्याकेजिङ अनि यस्तो प्याकेजिङमा पनि आउँछ। बेलाभिटाको यो वाला प्याकेजिङ जुन छ नि, यो चाहिँ पर्फेक्ट गिफ्ट हुन्छ। तपाईँहरूले बेलाभिटाको स्लोगन पनि सुन्नु भएको छ कि छैन? That is ओहो कस्तो मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। यसको अर्थ चाहिँ के होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ अब धेरै जसो चाहिँ फेस्टिभलहरूको टाइममा, फर इक्जाम्पल दसैँ तिहार होस्, कसैको एनिभर्सरी होस्, कसैको बर्थडे होस्, कति चलनमा चाहिँ मिठाई दिने, मिठो कुरा दिने चलन छ नि। तर बेलाभिटाले चाहिँ इन्स्टेड अफ गिभिङ समथिङ मिठा, जुन चाहिँ एकदमै कमन कुरा हो नि, why not gift यस्तो पर्फ्युम भनेर एउटा मेसेजिङ दिएको छ है। पर्फ्युमको बारेमा त टन्नै कुराकानी गरिहालेँ होइन, अब यसको स्मेल कस्तो छ, के छ, प्याकेजिङ चाहिँ यस्तो छ, खोल्दा कस्तो के हुन्छ भनेर म अनप्याक गर्छु है त तपाईँहरूको अगाडि। सो मलाई कसैले यो गिफ्ट दिनुभयो भने त म यति खुसी हुन्छु नि, किनभने हेर्न सक्नुहुन्छ है डिफ्रेन्ट डिफ्रेन्ट फ्रेग्रेन्सेस छ, म चेन्ज गरेर पनि लाउन मिल्यो। हामीसँग फर्स्ट is यो स्काई एक्वेटिक भनेर छ है त। यो स्काई एक्वेटिकको चाहिँ स्मलर भर्जन भयो अनि यही स्काई एक्वेटिकको चाहिँ यस्तो खाले स्प्रेमा पनि आउँछ। दुवै चाहिँ एकदमै हेर्नु त दुवै नै एकदमै राम्रो प्रिमियम फिल दिने खाले छ। अनि as Bella Vita stands for luxury होइन, साँच्ची नै भन्दाखेरि यो पर्फ्युमहरू हेर्दा नै एकदमै लग्जरियस खाले छ है त। अब चाहिँ I think it's time to try है। ओहो कस्तो मिठो त्यो, एज the name suggest है, स्काई एक्वेटिक भनेको छ। सो यसले चाहिँ एकदमै त्यो ओसियन खाले अनि एक्वेटिक फिल हुन्छ नि त्यस्तो दिने रहेछ होइन। अनि मलाई चाहिँ सुँघी नै राखौँ जस्तो भयो कि एकदमै मिठो स्मेल छ है। अब म यसको यो स्प्रेवाला पनि ट्राई गरिहाल्छु है, किनभने दुवै चाहिँ सेम फ्रेग्रेन्सेस हो। ओके, यो चाहिँ खासै धेरै पनि लाउनु पर्दैन जस्तो छ, किनभने मैले एक स्प्रे गर्ने बित्तिकै कस्तो मजासँग त्यो सेन्ट आयो होइन। यो चारवटा नै एकदमै स्पेसल लाग्यो, तर मेरो आँखा चाहिँ यो व्हाइट कलरमा पनि गयो होइन। सो नेक्स्ट चाहिँ we gonna try this है त। ओहो, this is अलिकति त्यो फ्लावरी खाले हुन्छ नि, इन्टु फ्लो, तपाईँ चाहिँ एकदम फ्लोरल्स अनि अलिकति सफ्टर खाले फेमिनिनतिर वाला छ है यसको फ्रेग्रेन्स चाहिँ। तर यो सबै पर्फ्युमको best part is that this is unisex. So तपाईँले गिफ्ट दिनु अगाडि पनि एकदम सोच्नु परेन कि अब केटालाई के केटीलाई के, यो चाहिँ दुवैजनालाई नै हुन्छ है। अनि यस्तो मजाको भेराइटी छ। मेरो चाहिँ ध्यान प्याकेजिङमा नि गयो अनि मैले पछाडि चाहिँ के रहेछ भनेर हेरेँ होइन। पछाडि पनि एकदमै मजासँग I love brands जसले चाहिँ हुन्छ नि आफ्नो प्रडक्ट्सहरूको बारेमा कस्टमर्सले युज गर्नुभन्दा अगाडि नै थाहा पायो भने एकदम आनन्द लाग्छ नि त किन्नुभन्दा अगाडि। त्यसैले पनि है मजासँग बेला भिटाले चाहिँ आफ्नो प्याकेजिङमै सबै स्मेलको चाहिँ राम्रो डिस्क्रिप्सन दिनुभएको छ। यो अलिकति तपाईँले देख्न सक्नुहुन्छ, यो टिल खाले छ नि, यसको स्मेलको पनि कुरा गरौँ है। सो यो चाहिँ एकदम बर्स्ट अफ एनर्जी हुन्छ नि, त्यस्तो एकदम रिफ्रेसिङ खाले स्मेल छ है यसको। नेक्स्ट is यो येल्लो कलरिस खाले छ है त। यसले चाहिँ तपाईँलाई एकदमै स्विट खाले, if your into हुन्छ नि एकदम स्विट स्मेल मनपर्छ नि कतिजनालाई, सो I think that यो हनीवाला चाहिँ एकदमै उनीहरूको लागि पर्फेक्ट नै हुन्छ है। Why should you choose Bella Vita को है? So Bella Vita claims that उहाँहरूको पर्फ्युमको स्मेल लास्ट फर 8 आवर्स भनेपछि मैले भर्खरै पर्फ्युम जुन लगाएको छु नि, मलाई केही पनि टेन्सन लिनु परेन, हरेक घन्टा गएर फेरि सिस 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 गर्नु परेन, किनभने 8 घन्टासम्म यसको स्मेल एकदमै राम्रो रहनेछ। आजको एपिसोडको प्रडक्ट पनि तपाईँहरूलाई पक्कै एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो होला। अनि पहिला युज गर्नुभएको छैन भने चाहिँ एकचोटि युज गरेर हेर्नु होला। म पक्का हजुरहरूलाई अस्योरेन्स दिन्छु तपाईँहरूलाई मलाई मन परेको जस्तो गरी मनपर्छ। अब चाहिँ हामीहरू अहिले टाइम चाहिँ कार्यक्रमको एन्डतिर आइसकेको छौँ, त्यसैले सबैजनालाई thank you भन्न चाहन्छु हाम्रो ब्रान्ड वार्सलाई यति माया दिनुभएकोमा। यस्तै अरू पनि प्रडक्ट्सहरूको बारेमा जान्न मन छ भने चाहिँ you can always comment हाम्रो युट्युब च्यानलमा पनि, so that we can bring new products. अहिलेको लागि चाहिँ म आकृति यहाँहरूबाट बिदा लिन चाहन्छु। Thank you so much. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.